कञ्चनपुरमा कुकुरहरूलाई रेबिज विरुद्धको भ्याक्सिन लगाउन सुरु गरिएको छ। सोमबार भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरले महेन्द्रनगर बजारका विभिन्न गल्लीहरूमा रहेका सामुदायिक कुकुरहरूलाई रेबिज विरुद्धको भ्याक्सिन लगाउन सुरु गरेको हो। आइतबार एकै दिन 58 जना मानिसलाई बौलाहा कुकुरले टोकेपछि सामुदायिक कुकुरहरूलाई भ्याक्सिन दिन लागि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका अधिकृत दीर्घकुमार स्वारले बताउनुभयो। उक्त बौलाहा कुकुरले अन्य सामुदायिक कुकुरहरूलाई पनि टोकेको हुन सक्ने भएकाले रेबिज फैलिन नदिन कुकुरहरूलाई भ्याक्सिन लगाउने अभियान सुरु गरिएको उनले बताउनु भएको छ।
आज हामी यो भीमदत्त नगरपालिकाको विभिन्न स्थानमा सामुदायिक कुकुरहरूलाई भ्याक्सिन लगाउने एउटा कार्यक्रमको सुरुवात गरेका छौँ। हिजो मात्रै एउटा सेतो कलरको पोथी कुकुरले भीमदत्त नगरपालिका, बेदकोट नगरपालिका र शुक्लाफाटा नगरपालिकाका गरी 28 जना महिला पुरुष र एउटा बालक गरी 28 जनालाई टोकेको थियो र त्यो कुकुरले मान्छेलाई त टोकेको थियो भने अब त्यसले यी हाम्रो सामुदायिक कुकुरहरू र सामुदायिक पशुहरूलाई पनि टोकेको भन्ने जानकारी आइसकेपछि अब यो कुकुरले टोकेका अरू कुकुरहरूलाई पनि रेबिज रोगको जस्तै लक्षण देखिएर भोलि भयावह अवस्था नहोस् र रेबिज रोग नफैलिनबाट बचाउनको लागि आज हामीले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको के अरे आयोजनामा अनि भीमदत्त नगरपालिका र जिल्ला प्रशासन कार्यालय कञ्चनपुर र जिल्ला प्रहरी कार्यालयको के अरे सहयोगमा हामीले चाहिँ यो आज खोप अभियान सुरु गरेका छौँ। अब यो खोप अभियान हाम्रो आजबाट निरन्तर चलिरहनेछ र हामीले भीमदत्त नगरपालिका र बेदकोट नगरपालिकामा रहेका सामुदायिक कुकुरहरूलाई पूर्ण रूपमा खोप लगाउनेछौँ र अब यसरी हामीले खोप लगाउँदै गर्दा अब भोलि गएर रेबिज हाम्रो समुदायमा नआओस् र अब अन्य कुकुरहरू हिजोको कुकुरको जस्तै अवस्था भएर हामीले निर्बाध रूपले हिन्डुल गर्ने वातावरणबाट हामी वञ्चित नहुनको लागि आजबाट यो खोप अभियान सुरु गरेका हौँ।
यद्यपि मानिसहरूलाई टोक्दै हिँड्ने बौलाहा कुकुरलाई नियन्त्रणमा लिइएको र कुकुरको मृत्यु समेत भइसकेको छ। भेटनरी अस्पतालले 6 महिना अघि पनि बजार क्षेत्रका 263 सामुदायिक कुकुरहरूलाई रेबिज विरुद्धको भ्याक्सिन लगाएको थियो।